नमस्कार दर्शकवृन्द, म कामना सुवेदी यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो च्यानल मिसन हब टिभीमा स्वागत छ र तपाईहरु हेर्दै हुनुहुन्छ कोभिड टक। आज हामी विश्वभरको वर्तमान समय, वर्तमान समस्या यानि कि कोभिड-19 को बारेमा चर्चा गर्न जाँदैछौँ र हामीलाई यस विषयमा थप जानकारी गोल्डन हस्पिटल विराटनगरमा कार्यरत हुनुहुन्छ र थप जानकारीको लागि हजुरहरूसँग केही क्वेसन्स भए हजुरहरूले हामीलाई कमेन्ट गरेर आफ्नो क्वेसन्स राख्न सक्नुहुन्छ र हामीहरू तपाईँको हरेक क्वेसनको उत्तर दिन कोसिस गर्नेछौँ। र कोभिडको थप जानकारीको लागि अब हामी डाक्टर रमेश चौरासियाजीलाई स्वागत गर्नेछौँ। डाक्टर, हजुरलाई स्वागत छ हाम्रो प्रोग्राममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु।
सर, अझ हजुरको बारेमा अझ डिटेल्स केही दिन चाहनुहुन्छ?
म doctor Ramesh Kumar Chaurasia, consultant physician and nephrologist, अहिले गोल्डन हस्पिटलमा 2014 देखि गोल्डन हस्पिटलमा भनौँ न कार्यरत छु। अहिले हामी कहाँ अब नेफ्रोलोजीको त लगभग लगभग सबै ट्रान्सप्लान्ट बाहेक सबै फेसिलिटी छ। बाँकी अब हस्पिटलमा हुनुपर्ने मल्टी स्पेसलिटी हस्पिटल हो, बाँकी सबै सुविधा छ। हामी कहाँ आइसियु, भेन्टिलेटर, अब पेडियाट्रिकको एनआइसियु, पिकु, डायलाइसिस सबै सुविधाहरू, न्युरो सर्जरीहरू छन्, सबै छ। अहिलेसम्म राम्रैसँग चलिरहेछ, सबै ठिकै छ।
हजुर सर। सर, अहिले नेपाल स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएको डाटा अनुसार आजको समयमा, हिजो र आजको समयमा हिजो मात्र 225 जनाको कोभिडका कारणले मृत्यु भएछ र आज 168 जनाको मृत्यु भएछ होइन त?
हजुर,
भनेपछि नेपालमा अहिले कोभिडको कस्तो छ त सिचुएसन?
अब यो दुईटा डाटा हेर्नु होला। एउटा त कस्तो हुन्छ भने टोटल इन्फेक्सन कति भयो र त्यसमा कतिजना मर्यो। अब दुइटै डाटा हेर्दा लास्ट इयरको भन्दा या अहिलेसम्मको डाटा एकदम केसेसको हिसाबले त आज सबभन्दा बढी नै हो। मोर्टालिटी हिजो चाहिँ बढी भएको थियो, त्योभन्दा अलिकति कम छ। तर यसलाई खासै अब अलिकति कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो रेकर्डिङमा हुन्छ, तलमाथि अब मोर्टालिटी हुन्छ, तर एज अ होलमा स्थिति चाहिँ एकदम भयावह छ, डरलाग्दो स्थिति छ। मान्छेहरू एकदम डराएर बसिरहेछन् र केस त एकदम कोभिड-19 फैलिनै सकेको छ, त्यसमा कुनै शङ्का छैन। त्यसले गर्दा अब यो कम्युनिटी लेभलमा अब ट्रान्समिसन भइसकेको छ र एकदम अब मोर्टालिटी, अब यसले मोर्बिडिटी पनि धेरै गराइरहेछ, मोर्टालिटी पनि त्यही अनुसारले बढी हुने नै भयो। त्यसले गर्दा स्थिति एकदम अब भनौँ न डरलाग्दो र खतरापूर्ण छ।
तर हामीले एक नम्बर प्रदेश र यो मोरङलाई होइन, विराटनगरलाई मेन फोकस गर्दाखेरि चाहिँ यहाँको सिचुएसन चाहिँ कस्तो छ?
यहाँको सिचुएसन हेर्ने हो भने त्यति राम्रो चाहिँ मानिँदैन। एज अ होल नेपालमा अब काठमाडौँको सिनारियो सबभन्दा खराब छ, किनकि अब त्यहाँ डेन्सली पोपुलेटेड छ। तर त्यो भन्दै गर्दा पनि यहाँको स्थिति पनि राम्रो भन्न मिल्दैन, हामी पनि खराब पोजिसनमै छौँ, किनकि हाम्रो भए जतिको सबै कोभिड हस्पिटल, डेडिकेटेड हस्पिटलहरू भरिभराउँछन् र लगभग लगभग अब जति हस्पिटलमा बिरामीहरू छन् त्योभन्दा बढी होम आइसोलेसनमा बिरामीहरू छन् र दिनौँ जुन हिसाबले हामी कहाँ कन्ट्याक्ट आइरहेछ, इन्फर्मेसन आइरहेछ, त्यो अनुसार अब इन्फेक्सन एकदम फैलिसकेको छ। त्यसले गर्दा हामी पनि सेफ छैनौँ र स्थिति त्यति राम्रो चाहिँ मानिँदैन। अब यो पेन्डेमिक हो, पेन्डेमिककै रूपमा एकदम भयावह स्थिति छ।
हजुर सर। सर, अब अहिले लकडाउन भए पनि होइन, बिहान 6 बजीदेखि 10 बजीसम्म चाहिँ मार्केट खोल्ने भनेर जुन अहिले लागू भएको छ रुल्स, नयाँ रुल, अब यसमा चाहिँ मान्छेले अटेरी गरेर धेरैजना बाहिर गइरहेछन् होइन, र पनि अब यसमा कस्तो प्रिकसन्स युज गरेर चाहिँ हामी बाहिर जान सकिन्छ, सेफ हुन सकिन्छ?
हजुर हजुर हजुर। अब एउटा कुरा के बुझ्नु पर्यो भने जुन बेला पनि तपाईँ बाहिर निस्किनुहुन्छ रिस्क हुन्छ। त्यो यस्तो होइन कि गभर्मेन्टले खोलेको समयमा कोरोना सर्दैन, बन्द गरेको बेला कोरोना सर्छ, त्यो भनेको होइन। अब यो कस्तो हो भने जीविका चलाउनलाई केही न केही अब मान्छेको रोजीरोटी हुन्छ या घरको जुन अब भान्साको निड हुन्छ, त्यो सामान्य अब जरुरी जुन दैनिकी सामान्यहरू छन् त्यो चाहिँ किन्नुपर्ने नै हुन्छ या मान्छेले जसरी भए पनि व्यवस्था गर्नुपर्ने नै हुन्छ। त्यसको लागि खालि अब जीवनयापन सजिलो होस् भनेर अब 2-4 घन्टा मार्केट चाहिँ गभर्मेन्टले खोलेको हो। त्यो चाहिँ अब एकदम त्यो घुम्नलाई, यताउति बजार हेर्नलाई, भ्रमण गर्नलाई चाहिँ खोलेको होइन। आफ्नो जरुरीको सामान किन्ने, घरमा आउने। अब यसमा कस्तो छ भने सकभर तपाईँलाई जानै पर्ने छ, सकभर एकैचोटि हप्ता 2 हप्ताको सामान किनेर ल्याउन सकिन्छ भने एकजना घरको मान्छे पुरा फ्यामिलीबाट एकजना जाने, आफ्नो मास्क लगाउने, राम्रोसँग मास्क लगाउने, आफ्नो मान्छेहरूसँग दूरी काम गरेर बजारमा एक्लै जाने, आफ्नो सामान किन्ने फटाफट अनि घरमा आइहाल्ने। यो भनेको मार्केट खोलेको या पसल खोलेको अर्थ यो होइन कि तपाईँलाई बजारमा घुम्नलाई खोलेको हो, साथीभाइहरूलाई भेट्नलाई खोलेको, यो जरुरी कामको लागि खोलेको, आफ्नो काम गर्ने, सकेसम्म कम जाने, गए पनि सकेसम्म कम बजारमा बस्ने, बसे पनि सकभर मान्छेहरूसँग दूरी काम गरेर बस्ने, सेफ तरिकाले जाने, बजारमा जाने, घरमा आइहाल्ने, त्यसको लागि मात्रै हो।
हामी मास्ककै कुरा गर्दा पनि होइन, कस्तो मास्क लगाएर चाहिँ अलिक सेफ हुन सकिन्छ, कस्तो मास्क युज गर्दा राम्रो होला?
अब सेफ हुनलाई अब कस्तो हुन्छ भने मास्क त बजारमा धेरै किसिमको छ। अब जसरी चलन चल्तीमा अहिलेको भएको मास्क भनेको एउटा कपडाको मास्क जुन लोकली मेड मास्क हो, अर्को सर्जिकल मास्क जुन हामी भन्छ जुन कि हस्पिटलहरूमा युज हुन्छ, र तेस्रो भनेको मेडिकल प्रोफेसनको लागि युज हुने जुन N95 या FFP1 भन्छ के, त्यो रेस्पिरेटर भन्छ। अनि अब राम्रोसँग सेफ हुनु छ भने त अब N95 या त्यो इक्विभेलेन्ट मास्क नै लगाउनु पर्यो। तर त्यो चाहिँ मास्क बजारमा त्यति मात्रामा उपलब्ध नभएको र प्लस महँगो भएकोले जेनरल पब्लिकलाई अब त्यो कस्ट हिसाबले पनि अलिकति भिजिबल चाहिँ हुँदैन। एज अ होलमा अब डबल मास्क लगाएर बस्यो र मान्छेहरूसँग दूरी कायम गर्यो भने केही हदसम्म सेफ हुन सकिन्छ।
अनि यो कस्तो खाना एक्सर्साइजले चाहिँ होइन हामी कोभिडसँग लड्न मद्दत पुर्याउँछ हामीलाई?
अब एक्सर्साइज भनेको दुईटा एक्सर्साइज दुई किसिमको, एउटा त फिजिकल फिटनेसको लागि गर्ने जुन एक्सर्साइज हुन्छ, मान्छेहरू जसरी बिहान जगिङमा जान्छन्, मर्निङ वाकमा जान्छन्, रनिङ गर्छन्, साइक्लिङ गर्छन्, जुन फिजिकल एक्टिभिटी हुन्छ या ट्रेडमिलमा कोही दौड हुन्छ या त्यो इक्विभेलेन्ट कुनै एक्टिभिटी हुन्छ जुन कि अब पहिलादेखि छँदैछ। अब कमसेकम 40 मिनट हप्तामा, दिनको 40 मिनट कमसेकम हप्तामा 5 दिन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ फिजिकल फिटनेसको लागि हो। बढी गर्न सक्नुभयो भने झन् राम्रो। अब एउटा फिजिकल फिटनेस भयो भने यत्तिकै तपाईँको सबै कुरा लगभग राम्रो हुने चान्स हुन्छ। र अर्को अहिले अब जुन कोरोनाले गर्दा मेन अब मृत्यु हुने कारणहरू चाहिँ लङ्स फेल भएर हो, रेस्पिरेटरी फेलियर भएर। त्यसको लागि लङ्सको अलिकति क्यापेसिटी इन्क्रिज गर्ने एक्टिभिटीहरू गर्यो भने, एक्सर्साइज गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ। सिम्पलमा के गर्न सकिन्छ भने डिप ब्रिदिङ, गहिरो सास लिने र रोक्ने, अनि त्यसपछि पुरा एक्सेल गर्ने, पुरा सास फ्याँक्ने। त्यसले गर्दा त्यो कस्तो हुन्छ भने फोक्सो राम्रोसँग फुल्ने र पेरिफेरल साइडको जुन फोक्सोको पार्ट हुन्छ त्यो पनि फुलेपछि कस्तो हुन्छ भने तपाईँको as a whole 100% lungs active भयो भने तपाईँलाई परेको बेला त्यो रिजर्भको रूपमा काम गर्छ। अनि त्यो अब डिप ब्रिदिङ गर्न सकिन्छ। सिम्पलमा तपाईँ क्यान्डल फुक्न सक्नुहुन्छ या मुखले जति फुक्न सक्नुहुन्छ त्यही फुकेर एक्टिभिटी गर्न सकिन्छ, या बेलुन फुलाउने या त्यस्तो स्पाइरोमेट्री हुन्छ त्यो गर्न सकिन्छ, या जे पनि एउटा ब्रिदिङ या योगा प्राणायामहरू हुन्छ, जसरी कपालभाती हुन्छ, अनुलोम विलोम हुन्छ, कुनै न कुनै हिसाबले त गहिरो सास लिने र छोड्ने गर्नुभयो भने त्यो चाहिँ अलिकति फाइदा हुने भविष्यमा। अब तपाईँलाई कोरोना भयो भने।
अब हामीले कस्तो किसिमको खाना र एक्सर्साइज खाँदाखेरि र एक्सर्साइज गर्दाखेरि चाहिँ होइन यसले यसबाट कोभिडबाट लड्न मद्दत पुर्याउँछ हामीलाई?
अब दुईटा कुरा छ के, अब एउटा खाना र एउटा फिजिकल फिटनेस या एक्सर्साइज। अब खानामा त अब जहिले पनि त्यही ब्यालेन्स डाइट नै हो। ब्यालेन्स डाइट भनेको अब तपाईँको कस्तो हुन्छ भने carbohydrate, protein, fat, vitamin, mineral सबैको मात्रा मिलेको डाइटलाई ब्यालेन्स डाइट भन्छ। अब स्पेसली त यो हरियो सागपात बढी खानुभयो, फलफुल बढी खानुभयो, भने अलिकति त्यसमा एन्टिअक्सिडेन्ट र भिटामिन र मिनरल्स बढी हुने भएकोले त्यसलाई इम्युनिटी अलिकति बुस्ट गर्न सहयोग गर्छ। एज अ होलमा ब्यालेन्स डाइट खाने जुन आफूलाई पाएक पर्छ। यस्तो हुन कि अब ब्यालेन्स डाइट भन्दैमा महँगो डाइट मात्रै खायो भने त्यो राम्रो हुन्छ भन्ने छैन। त्यसमा प्रशस्त मात्रामा अलिकति हरियो सागसब्जी र फलफुल भयो, फाइबर भयो भने त्यो ब्यालेन्स डाइटले पुगिहाल्छ। अब एक्सर्साइज भन्नुपर्दा कस्तो हुन्छ भने अब फिजिकल फिटनेस यस्तो हुनु पर्यो कि त एज अ होल मान्छे फिट हुनु पर्यो। फिट भएपछि के हुन्छ भने उसको इम्युनिटी, ब्यालेन्स डाइट भयो, यता इम्युनिटी फिजिकल फिटनेस भयो भने इम्युनिटी राम्रो हुन्छ। इम्युनिटी राम्रो भएपछि रोगसँग लड्न, जुनसुकै रोगसँग लड्नलाई मद्दत गर्छ। अब एक्सर्साइजमा स्पेसली एउटा फिजिकल फिटनेसको लागि फिजिकल एक्टिभिटी, एरोबिक्सहरू, जसरी मान्छेहरू दगुर्न जान्छ, हिँड्न जान्छ, बिहान बिहान जगिङ गर्न, साइक्लिङ गर्न, पौडी खेल्न जान्छ या ट्रेडमिलमा दगुर्दा हुन्छ, त्यो चाहिँ लगभग लगभग दिनको कमसेकम 40 मिनट, त्योभन्दा बढी गर्न सकियो भने झन् राम्रो। हप्तामा 5 चोटि गर्यो भने त्यसले भविष्यमा राम्रो हुन्छ। र अर्को चाहिँ लङ्सलाई अलिकति लङ्सको रिजर्भ भोल्युमलाई बढाउनलाई या लङ्सलाई फिट राख्नलाई deep breathing and holding, breath holding एक्सर्साइजहरू हुन्छ। त्यसमा कस्तो हुन्छ भने एकदम लामो सास लिने, त्यसलाई रोक्ने अनि पुरै फ्याँक्ने, यस्तो अब डिप ब्रिदिङ एक्सर्साइजहरू गर्यो भने त्यसले लङ्सको रिजर्भ चाहिँ अलिकति बढाउने भएकोले र पेरिफेरल पार्ट पनि राम्रोसँग एक्सप्यान्ड हुने भएकोले त्यो चाहिँ पछि मद्दत गर्छ। अनि त्यो के कसरी गर्न सकिन्छ भने एउटा त्यतिकै तपाईँ बसेर जुन बेला पनि बसेर राम्रोसँग बसेर सास लामो लामो फेर्न सकिन्छ। अर्को कस्तो हुन्छ भने प्राणायाम गर्न सकिन्छ, जसरी कपालभाती हुन्छ, अनुलोम विलोम हुन्छ। अर्को सिम्पल त अब स्पाइरोमेट्री आउँछ, त्यसमा फुक्न सकिन्छ, बेलुन फुक्न सकिन्छ। त्यो सब गरेर लङ्सलाई अलिकति लङ्सको क्यापेसिटी बढाउन सकिन्छ, ताकि पछि कोभिड लाग्यो भने तैँलाई रेस्पिरेटरी फेलियर हुनबाट।
यो अहिले जुन हामीलाई कोभिड लागिरहेछ यसको सुरुवाती सिम्टम्स चाहिँ कस्तो देखा पर्छ त?
अब कोभिड कस्तो हुन्छ भने इन्फेक्सन, कोभिड-19 को इन्फेक्सन हुन्छ। इन्फेक्सन भएपछि सिम्टम आएपछि त्यसलाई डिजिज भन्छ क्या। अनि यो इन्फेक्सन हुने बित्तिकै सबैलाई चाहिँ लक्षण नआउन सक्छ, असिम्टोमेटिक केसेसहरू पनि धेरै हुने भएकोले एउटा त सबभन्दा ठुलो लक्षण के हो भने लक्षणै नहुने, असिम्टोमेटिक केसेसहरू। अनि जुनमा लक्षण आउँछ तिनीहरूमा चाहिँ ज्वरो आउने, घाँटी खसखस गर्ने, घाँटी दुख्ने, त्यसपछि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने, जिउ दुख्ने, थकान महसुस हुने, जिउमा तागत नआउने, चाँडै थाक्ने, टाउको दुख्ने, झाडा पखाला लाग्ने, बान्ता हुने मेन लक्षणहरू यिनै हुन्। तर सबभन्दा मेन लक्षण अब भन्नुपर्दा ज्वरो, खोकी, घाँटी दुख्ने, सास फेर्न गाह्रो।
अहिले जुन यो बजारमा हामी सेनिटाइजर मास्कहरू पाइरहेको छौँ, के यो युज गरेर सुरक्षित रहन सकिन्छ त?
केही हदसम्म सुरक्षित रहन सकिन्छ। यसले 100% प्रोटेक्सन त दिँदैन, तर यो सँगसँगै अब जसरी सेनिटाइजर राम्रो क्वालिटीको छ, मास्क राम्रोसँग लगाउनु भयो, राम्रो क्वालिटीको मास्क छ, कमसेकम ट्रिपल लेयर डबल मास्क लगाउनु भयो, बेला बेलामा हातलाई सेनिटाइज गर्नुभयो या अब त्यो सँगसँगै साबुन पानीले हात धुनुभयो। र एउटा हुन्छ त्यो कोरोना एटिक्वेट र बिहेभियर के, त्यो भनेको अब कस्तो हुन्छ भने मान्छेहरू बारम्बार अनुहार छुने मान्छेहरूको बानी हुन्छ के। अब अनुहार मान्छेको प्यारो पनि हुन्छ, त्यसले गर्दा बारम्बार हात चाहिँ अनुहारमा गइहाल्छ। अनि अब सकभर घरबाट बाहिर निस्किसकेपछि एकचोटि मास्क लगाइसकेपछि अनुहार चाहिँ छुँदै नछुने, अनि मान्छेहरूसँग दूरी मेन्टेन गर्ने, सकभर भिडमा नजाने। अब कस्तो हुन्छ भने अब यो 4-5वटा पारामिटर हुन्छ, त्यसमा एउटै पारामिटरले तैँले फुल प्रोटेक्सन नदिन सक्छ। त्यसले गर्दा अब सपोज हातलाई सेनिटाइज गर्नुभयो त है, मास्क पनि लगाउनु भयो, मान्छेहरूसँग दूरी पनि कायम गर्नुभयो, अब त्यो इन्डोर एक्टिभिटी अलिकति भिडभाडको कम गर्नुभयो भने बच्न सकिन्छ।
सर, अनि यो हामी कस्तो पेसेन्टलाई चाहिँ अहिले कोभिड पेसेन्टलाई चाहिँ होम आइसोलेसनमा राख्न सक्छौँ त? के होम आइसोलेसन बेस्ट?
अब कोभिड एकचोटि भइसकेपछि अब होम आइसोलेसनमा राख्ने भनेको असिम्टोमेटिक केसेसहरू हो र माइल्ड केसेसहरू। माइल्ड केसेस भनेको कस्तो हो भने जसलाई ज्वरो आइरहेछ, खोकी लागिरहेछ या जिउ दुखिरहेछ, अलिअलि पखाला लागेछ, उसको ब्लड प्रेसर पल्स राम्रो छ, उसलाई सास फेर्न गाह्रो भए छैन, अक्सिजनको मात्रा राम्रो छ भने त्यस्तो केसहरूलाई होम आइसोलेसनमै ट्रिटमेन्ट गरेर ठिक पार्न सकिन्छ। तर होम आइसोलेसनमा बस्दा पनि रेगुलर चाहिँ डक्टरको कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ, आफ्नो भाइटल प्यारामिटरहरू चाहिँ रेकर्ड गरेर राख्ने, SpO2 monitor गर्ने र त्यो अनुसार डक्टरसँग बिच बिचमा कन्ट्याक्टमा बसेर डिस्कसन गर्ने, डेन्जर साइनको बारेमा थाहा पाइराख्ने, ताकि त्यस्तो पर्यो भने तुरन्त हस्पिटल जाने।
हामी होम आइसोलेसनमा बसेकोलाई चाहिँ डाक्टरसँग कसरी कन्सल्ट गर्न सक्छौँ त?
अब एउटा त कस्तो हुन्छ भने प्राय मान्छेहरूको एउटा फ्यामिली डक्टर जस्तो हुन्छ, त्योसँग कन्ट्याक्ट गर्ने, या अहिले थुप्रै डक्टरहरूले फ्रीमै सर्भिस दिइराख्नु भएछ या विथ सम पेमेन्ट पनि थुप्रै र अनलाइन सर्भिस दिइरहेछ। त्यस्तोमा एउटा अब सुटेबल आफूलाई पाएक पनि डक्टरको कन्ट्याक्टमा बस्दा चाहिँ राम्रो हुन्छ। आफूले एउटा चुज गर्नु पर्यो को डक्टरसँग, त्योसँग आफ्नो कन्ट्याक्ट बनाउनु पर्यो। पहिलादेखि चिनजानको डक्टर छ भने उसँगै गरे भइहाल्यो, नभए अहिले अनलाइन थुप्रै डक्टरहरूले फ्रीमै सर्भिस दिइरहेछ या मिनिमल पेमेन्टमा पनि सर्भिस छ, त्यसमा आफूले चुज गरेर एउटा डक्टरको सरसल्लाहमा नियमित बस्नु पर्यो।
कोभिडले चाहिँ अहिले हाम्रो लङ्सलाई कस्तो खालको असर पार्छ र कुन कुन यसले बडीको कुन कुन सिस्टमलाई असर पार्छ त?
अब लङ्सलाई त कस्तो हुन्छ भने मेन यसले इफेक्ट पार्ने भनेको एउटा मेन अर्गन सिस्टम भनेको रेस्पिरेटरी सिस्टम हो, त्यसमा अब लङ्स नै हो। अब यसले कस्तो हुन्छ भने सिम्पली अब खालि अब अप्पर वे रेस्पिरेटरी ट्र्याक्टमा या मेजर एयरवेमा उ गऱ्यो भने त खासै अब धेरै फरक पर्दैन, अलिअलि रुगाखोकी जस्तो लाग्छ, खोकी लाग्छ। तर मेन यसले गर्ने भनेको निमोनिया गराउँछ र त्यो पनि अलिकति बिग्रेर अलिकति सिभियर भयो भने ARDS भन्छ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, जसमा कि मान्छेलाई भेन्टिलेटरमा या अक्सिजन दिएर या भेन्टिलेटरमा आइसियुमा राख्नुपर्ने हुन्छ। र अर्को सिस्टम भनेको यसले ब्लडलाई ब्लड एकदम बाक्लो बनाइदिने, ब्लड जम्ने चाहिँ भइदिन्छ, हेमाटोलोजिकल मेनिफेस्टेसन भयो। त्यस्तै जीआई सिस्टममा पनि यसले diarrhoea, nausea, vomiting, pain abdomen गराउन सक्छ। मस्कुलोस्केलेटलमा मसल पेनहरू हुने हुन्छ, हेडेक हुन्छ। त्यो सब लगभग लगभग यसले बडीको सबै सिस्टमहरू इन्भल्भ गर्छ। एकदम सिरियस भइसकेपछि त यसले लिभर डिसफङ्सन गराइदिन्छ, तपाईँको रेनल फेलियर पनि गराइदिन सक्छ। त्यसले गर्दा यसले छोड्ने चाहिँ कुनै अर्गन छैन, तर कुन मान्छेमा कुन सिस्टम बढी इन्भल्भमेन्ट भइरहेछ त्यो केस पछि फरक हुन्छ। तर मेजोरिटी अफ केसेसमा लङ्स र ब्लडको बढी इन्भल्भमेन्ट।
जस्तै अहिले र पहिलेको कोभिडमा चाहिँ के खालको डिफ्रेन्स देखिन्छ त? कुनै मेजर डिफ्रेन्सहरू?
मेजर डिफ्रेन्सेस भन्नाले एउटा त भाइरस नै म्युटेन्ट भएर आएको छ। पहिलाको कोभिडमा त्यो म्युटेसन थिएन। अहिलेको जुन सार्स कोरोना भाइरस 2 भन्छ, अनि यसमा चाहिँ अहिले म्युटेन्ट भेरिएन्ट आएर भन्नुको अर्थ त्यसले आफ्नो अलिकति स्ट्रक्चरमा फरक पारेर आएछ यो पालिको भाइरस। अनि मेजर जुन म्युटेसन छ त्यसमा अब भेरिएन्ट एउटा युकेमा, जुन कि युकेमा युनाइटेड किङडममा पत्ता लागेको म्युटेसन हो, युके भेरिएन्ट भन्छ। त्यस्तै ब्राजिलमा पत्ता लागेको ब्राजिलियन भेरिएन्ट भन्छ, साउथ अफ्रिकामा त्यो पत्ता लागेको म्युटेन्टलाई। अनि इन्डियामा जुन अहिले देखिरहेछ तिनवटै म्युटेन्ट या भेरिएन्ट भाइरसहरू देखिरहेछ, त्यसमा डबल म्युटेन्ट जुन भाइरस छ त्यो चाहिँ अलिकति बढी खतरनाक रूपमा आएको छ। अब खतरनाक रूप भनेको के हो भने यसको ट्रान्समिसन बढी भइरहेछ, पहिलाको भन्दा लगभग लगभग 1.7 टाइम्स बढी यो इन्फेक्सियस छ। भन्नुको अर्थ एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने यो चाँडै सर्छ, यसको सर्ने क्षमता चाहिँ बढी छ। यो रोग पहिलाको भाइरस अलिकति ओल्ड एज बढी प्रिफरेन्स थियो, तर यसले चाहिँ अलिकति सबै एज ग्रुपलाई एफेक्ट गरिरहेछ। यसमा अलिकति मोर्बिडिटी र मोर्टालिटी पनि पहिलाको भन्दा अलिकति बढी मात्रै देखिया छ, धेरै त होइन। तर अहिले जुन केस एकदम धेरै भएकोले, मोर इन्फेक्सियस भएकोले धेरै मान्छेहरूलाई अक्सिजन चाहिने, हस्पिटलाइज गर्नुपर्ने, त्यसले गर्दा अहिले जताततै बेड नपुगेको अवस्था छ या देशमै अक्सिजनको हाहाकार जुन मच्या छ, धेरै मान्छेलाई चाहिएको छ। त्यसले गर्दा पहिलाभन्दा यो मोर कन्टाजियस हो, मोर्बिडिटी छ, मोर्टालिटी त उस्तै उस्तै लगभग लगभग छ, तर as a whole disease burden चाहिँ सोसाइटीमा बढी छ र बढी कन्टाजियस भएकोले no one is safe at present.
अनि अहिले यस्तो कडा लकडाउन भए तापनि यो कोभिड केस नघट्नुको कारण चाहिँ के हो?
यो कडा लकडाउन त अहिले नभनौँ यसलाई, अहिले त्यस्तो कडा लकडाउन चाहिँ भएको छैन। अब तर अब यो कस्तो हुन्छ भने लकडाउन हुन नै ढिलो भयो। लकडाउन जसरी सुरु सुरुमा फर्स्ट वेभमा हामी जुन लकडाउन लगायो, एकदम थोरै केस हुँदा नै हामी 100 भन्दा पनि कम केस हुँदा नै हामी लकडाउनमा गइसकेका थिए। तर अहिले थाउजन्डमा केसेसहरू आइसकेपछि मात्रै हामी लकडाउनमा गएका छौँ। त्यसले गर्दा इन्डियामा पनि लकडाउन गर्न ढिलो भयो, नेपालमा पनि गर्न ढिलो भयो। त्यसले गर्दा अलरेडी लकडाउन गर्ने बेलासम्म कम्युनिटी लेभलमै यो भाइरस चाहिँ स्प्रेड भइसकेकोले कन्ट्रोल गर्न चाहिँ गाह्रो भएको हो। र अर्को कुरा के हो भने यो मोर कन्टाजियस छ, चाँडै फैलिन्छ, त्यसले गर्दा यसलाई कन्ट्रोल गर्न गाह्रो भएको हो। तेस्रो अलिकति मान्छेहरू पनि कम डराएको र जुन अब मान्छेहरूको एक्टिभिटी छ, अब रिलिजियस ग्यादरिङ छ या अब आजकल बिहेको सिजन छ, अब लास्ट अब पहिलाको लकडाउनमा एउटा पनि बिहा भएको थिएन, यो पालि लकडाउनमा बिहा पनि छुटेछ। त्यसले गर्दा अहिले पनि मान्छेहरूको ग्यादरिङ चाहिँ नरुकेकोले त्यो स्प्रेड चाहिँ भइराखेकै छ।
हस् सर, हजुरको यत्रो महत्त्वपूर्ण टाइम दिएर हामीलाई यति धेरै कुराहरू सेयर गर्नुभयो, यो कोभिडको बारेमा जानकारी दिनुभयो, हजुरलाई यसको लागि हाम्रो टिमबाट, हाम्रो च्यानलबाट धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, केही आफ्नो दुई शब्द पब्लिक मार्फत राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर पनि स्वस्थ रहनुहोस्, सेफ रहनुहोस्।
सबैजना सुरक्षित रहौँ, आफ्नो ज्यान आफै।